लौ न। पोखरा महानगरपालिकाले स्थानीय तहमा पहिलो पटक कृषि एम्बुलेन्स सञ्चालन गरी कृषक र उपभोक्ताहरू दुवैको हितमा काम गरिरहेको छ। महानगरको ग्रामीण क्षेत्रमा उत्पादन भएका तरकारी तथा फलफुल जन्य उत्पादनहरूलाई गाउँमा नै सङ्कलन गरी कृषि एम्बुलेन्स मार्फत बजार क्षेत्रमा बस्ने उपभोक्ताहरूको घर दैलोसम्म पुर्याइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य, जुन दृश्य गाउँघरमा उत्पादन भएका साना साना कृषकहरूको घरबाट ल्याइएका कृषि सामग्रीहरू हुन्। दैनिक जसो महानगरको विभिन्न ओडाहरूमा गई कृषि एम्बुलेन्सले कृषिजन्य उत्पादनहरू सङ्कलन गरी ल्याउने गरेको महानगरको आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले बताउनुभयो। उहाँका अनुसार नियमित तालिका नै बनाएर एम्बुलेन्स महानगरका विभिन्न वडाहरूमा जाने र वडा स्तरमा निर्माण गरिएका सङ्कलन केन्द्रहरूमा सङ्कलन गरिएको ताजा तरकारी र फलफुलहरू बजार क्षेत्रमा रहेका महानगरद्वारा सञ्चालित सुपथ मूल्यका कृषि बजार र कृषि केन्द्रहरूमा ल्याउने गरिएको छ। छपा छप छ त यहाँ त। लौ न। दिदी, क्यार्नु भएको के हो खास यो? के हो यो?
यो तरकारीमा यस्तो हान्छ।
कृषि उपज। लौ न, सक्यो बुवा?
काँक्रो लिनु भनेको।
आजको वडा नम्बर 7 को तरकारी अलि थोरै आइछ, दिदीबहिनीहरू बसेका राम्रो राम्रो मिठो मिठो ताजा ताजा ल्याइदिएको छु। खानु भुल्यो, यतै भुल्यो, हेर्नु के गर्ने, ताजा ताजा खानु हजुर। कृषि एम्बुलेन्सको तरकारी महानगर
ए, के को यो छोपा छोप हो यो?
यो हजुर आज गाउँबाट आएको तरकारी आउँछ हामीले, ताजा फ्रेस हुन्छ आज, त्यही भएर यहाँ खोसाखोस हुने कारण त्यसरी हजुर।
ए हजुर, ए
यो तपाईँको मन्डीमा चाहिँ 5 दिनमा तपाईँको घर पुग्छ भने यो एकै दिनमा तपाईँले ताजा हो आजैको हजुर।
यो ताजा हो? ए
करेला 60 रुपियाँ किलो। ल आयो 60 60 करेला 60।
दर्शकवृन्द, जुन कृषि एम्बुलेन्सबाट पोखरा महानगरपालिकाले यतिखेर कृषि एम्बुलेन्स मार्फतबाट यहाँ ल्याएको यो ताजा तरकारी ल्याउन नपाइकन यहाँनिर छोपाछोप भएर यहाँ सकिसकेको छ। तपाईँलाई हामीले यो दृश्य देखाएका छौँ। यो चाहिँ पोखरा 8 इन्द्रपुरी टोलमा भएको यो दृश्य तपाईँलाई हामीले देखाएका छौँ, जुन यहाँनिर छोपाछोप गर्नुभयो उहाँहरूले र यतापट्टि ल्याएर जोख्दै हुनुहुन्छ। तपाईँलाई हामीले देखाइरहेको यो वडा नम्बर 7 को दृश्य हो दर्शकवृन्द, जुन यतिखेर यो ठाउँमा कृषि एम्बुलेन्स आइपुगेपछि यहाँका स्थानीयहरू अर्गानिक तरकारीहरू लिनका लागि यतिखेर तछाड मछाड गर्दै हुनुहुन्छ। यो देखिरहँदाखेरि यो विषय दर्शकवृन्द, एउटा गाउँमा बसेर सामान्य कृषकले पनि आफ्नो घरमा उत्पादन गरेको 1 किलो टमाटर, 1 किलो घिराम्ला लगायतका सामानहरू जुन कृषकहरूले नगद त्यहीँ लिएर आफूले उत्पादन गरेका सामग्रीहरू बजारमा ल्याइसकेपछि बजारमा रहेका उपभोक्ताहरूले एकदम अर्गानिक खानेकुराहरू खान पाउने हुनेछ। यो चाहिँ पोखरा महानगरपालिकाले एउटा सराहनीय काम गरेको छ। यही विषयमा तपाईँहरू बीचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो देखिरहँदा तपाईँलाई कस्तो लागेको छ त्यो कुरा भने हामीलाई तल कमेन्ट गर्नुहोला। साना साना कृषकहरूका लागि एक लाइक र एक सेयर भने गर्न अवश्य नबिर्सनुहोला है।
यो पोखरा महानगरपालिकाले ग्रामीण क्षेत्रमा छरिएको उत्पादनलाई सङ्कलन गरेर उपभोक्ता माझ बजारको उपभोक्तालाई ल्याउने गरी यो अभियान सञ्चालन गरे हो।
यो खास किसानकै आवश्यकता अनुसार नै आएको कार्यक्रम हो। पहिला हामीले कृषकले हाम्रो बिक्री गर्ने ठाउँ भएन भन्नुभयो, उहाँहरूको लागि हामीले किसान बजार निर्माण गऱ्यौँ। त्यो किसान बजारमा सधैँ किसान आएर बेच्न सम्भव पनि भएन, किनभने हाम्रो कुनै सिजनमा प्रशस्त हुने, कुनै सिजनमा कम हुने र सबै किसान पनि आइपुग्न नसक्ने भएपछि अब हामीलाई चाहिँ ढुवानीको सुविधा चाहियो भन्ने कुरा उहाँले राखिसकेपछि हाम्रो एउटा अभियानै सञ्चालन गऱ्यौँ। उत्पादन स्थलमा सङ्कलन केन्द्र र बजार स्थलमा चाहिँ बिक्री केन्द्र भनेर हाम्रो लगभग 10-12 वटा जति नियमित रूपमा सञ्चालन हुने सङ्कलन केन्द्रहरू छन् र अर्को 5-7 ठाउँमा चाहिँ हामीले बिक्री केन्द्र पनि स्थापना गरेर बजार क्षेत्रमा बिक्री केन्द्र स्थापना गरेका छौँ। र अब अर्को कृषि एम्बुलेन्सले किन त भन्दा यो कृषि एम्बुलेन्स चाहिँ वातानुकूलित भनेको त्यहाँ कुनै उत्पादन किसानको फार्ममा बाट उत्पादन गरेर ल्याएको चिज ढुवानी गर्दै गर्दा त्यसको क्षति नपुगोस्, जस्तो उत्पादन त्यहाँ थियो त्यस्तै उत्पादन उपभोक्तामाझ आइपुगोस् भन्नु नै हाम्रो मुख्य उद्देश्य थियो। त्यो भनेको उत्पादन उपरान्त हुने क्षतिलाई न्यूनीकरण गर्ने र ग्रामीण क्षेत्रमा उत्पादन गरेको किसानको छरिएको उत्पादन, हाम्रा साना कृषकहरू हुनुहुन्छ र यो कार्यक्रम पनि साना कृषक लक्षित अलि मुख्य सहरबाट टाढा जहाँ नियमित रूपमा सडक सञ्जालबाट यातायात जोडिँदैन त्यो ठाउँमा चाहिँ हाम्रो टार्गेट पनि हो। त्यहाँ भएको छरिएको उत्पादन कृषकहरूको चाहिँ सङ्कलन गर्ने निश्चित दिन तोकेका छौँ। हप्तैभरि बिहान कहाँ कहाँ गएर सङ्कलन गर्ने भन्ने छ र बेलुका पख कहाँ कहाँ बिक्री गर्ने भन्ने मोडल अनुसार गराएर हामीले 365 दिन नै यो काम निरन्तर रूपमा चलिरहेको छ। यसले साना कृषकको प्रत्यक्ष रूपमा उहाँहरूको खरिद गरिदिएको छ र उहाँहरूलाई त्यसले हौसला बढेको छ। अहिलेको 2 वर्ष जति भयो हाम्रो यो कार्यक्रम सुरु भएको। यो कार्यक्रमको अवधिमा यो जहाँ जहाँ सङ्कलन केन्द्रमा गएर कृषि एम्बुलेन्सले खरिद गरेर ल्याएको छ त्यो क्षेत्रको वरिपरिको कृषकहरूलाई चाहिँ अलिकति उत्पादनमा सहयोग पुगेको छ। विशेष गरेर फर्सीको मुन्टा सजिलैसँग बजारसम्म आइपुग्थेनन्, फर्सीहरू सजिलैसँग आउँथेनन्, इस्कुसहरू सजिलैसँग आउँथेनन्, अरू छरिएको उत्पादन ल्याउनलाई चाहिँ एकदम सहयोग गरेको छ। यो चाहिँ एउटा सामूहिक प्रयासमा सरकारको सहभागिता हो। यसले उत्पादनको विभिन्न चरणहरूमा लाग्ने प्राविधिक ज्ञानमा पनि हाम्रो प्रविधिले पनि सहयोग पुर्याउने र बजारमा आइसके उपभोक्तालाई स्थानीय उत्पादन भनेको यो हो, यति छिटो उत्पादनहरू आइपुग्छ। अब हामीले स्थानीय उत्पादन खायौँ भने यहीँको गाउँको उत्पादन सहरमा, सहरको पैसा गाउँमा जाने गरी त्यो टु वे दुइटै चलोस् र त्यो गाउँको उत्पादन हो कि होइन भन्दै गर्दा हामीले अहिलेसम्म एम्बुलेन्सबाट आएका चिजमा चाहिँ दायाँ बायाँ नगरिकन एउटा ब्रान्ड पनि यसले बनाएको छ र एम्बुलेन्सको जहाँ जहाँ एम्बुलेन्स आउँछ त्यहाँबाट आउने उत्पादनहरू कति बेला आउँछ भनेर कुरेर उपभोक्ताहरू बसिरहनु भएको र त्यो लिनको लागि तछाड मछाड पनि भइरहेको छ। किन त भन्दा अहिले बिस्तारै उपभोक्ताले बुझ्नुभयो स्थानीय उत्पादन र रासायनिक मल र विषादीहरू एकदमै कम प्रयोग गरिएको र अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ अलिकति उपभोक्ताको चासो पनि रहेको छ। यो हिसाबले पनि यो अभियान सञ्चालन भइरहेको छ। यसको माग अलि बढेको पनि छ। अझै हामीले के भने मुख्य व्यावसायिक क्षेत्रभन्दा पनि जहाँ चाहिँ अलि डाँडाकाँडा छ, जहाँ उत्पादन गर्ने चरण छ, त्यो ठाउँमा चाहिँ हामीले प्राथमिकता दिन लागेका छौँ। किन त भन्दा अब खेती गर्ने जग्गा तिनै ठाउँमा छ, त्यही ठाउँमा चाहिँ अब नयाँ उद्यमीले विस्तार गर्नुभयो भने उहाँहरूको उत्पादनलाई पनि हामीले बजार जोड्ने काममा सहयोग गर्ने गरी यो अभियान चलेको हो। अब यो उसको उपभोक्तालाई ताजा वस्तु दियो, अनि उपभोक्तालाई किन्न आउने कल्चर सिकायो, उपभोक्ता र उत्पादकलाई एकै ठाउँमा जोडेर उपभोक्ताले कस्ता वस्तु खाँदो रहेछन् भन्ने थाहा भयो। त्यसमा हामी प्राविधिकहरू पनि त्यही हाट बजारमा किसान बजारमा जोडिँदै गर्दा त्यहाँको डिमान्ड के हो, अब किसानको कुन ठाउँबाट आएको उत्पादनमा कस्ता समस्याहरू आए भन्ने कुरा चाहिँ हामीले उत्पादन बजारमा आइसकेपछि थाहा होस् भनेर लागेका छौँ। यो बजार सजिलो कुरा पनि होइन, राज्यले सुरुवाती अवस्थामा सहजीकरण गर्न आएको हो। अन्ततोगत यसलाई चाहिँ सहकारीले अथवा कृषि सञ्जालले अथवा निजी क्षेत्रले नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिलेको यो अभियान चौतर्फी रूपमा प्रशंसा पनि रहेको छ। धेरैले यहाँबाट कपी पनि गर्नुभएको छ। मैले पनि धेरैजनालाई यो मोडलको बारेमा जानकारी पनि गराएको छु। यो सँगै जोडेर हामीले पोखरा महानगरपालिकाले फेरि कृषि उपजको न्यूनतम समर्थन मूल्यको पनि व्यवस्था गरेका छौँ। यो सङ्कलन गरेर ल्याउँदै गर्दा न्यूनतम मूल्य चाहिँ यति हुन्छ है, तिमी योभन्दा तल घट्न पर्दैन है भनेर फेरि हामीले किसानले उत्पादन गरेको वस्तुको चाहिँ बजारको ग्यारेन्टी सुरक्षा पनि गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि के हो भने खेती गर्ने, लगानी गर्ने, उत्पादन गर्ने मान्छे चाहिँ रुन नपरोस्, क्षति हुन नपरोस् भन्ने कुरामा पनि हामी सचेत छौँ।